अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल चैत 11 गते, तदनुसार सन् 2026 मार्च 25 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा क्षयरोगको संक्रमण दर उच्च, दाङमा मात्रै क्षयरोगबाट 20 जनाको ज्यान गयो। रोल्पामा 135 जना संक्रमित फेला पर्दा सल्यानमा 143 जना भेटिए।
दाङमा 215 बोरा अखाद्य चामल बरामद। तुलसीपुरमा रहेको मेट्रो अस्पतालमा रोकिएको सेवा पुनः सुरु। दुई पालिकामा नेपाल परागसेचन परियोजना सञ्चालन।
र लुम्बिनी प्रदेश सरकारको बजेट खर्च निराशाजनक। कर्णाली प्रदेशमा सडक सुरक्षालाई थप सुदृढ बनाउन निर्देशन। नयाँ सरकार गठनको गृह कार्यमा रासोपा।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ एकबुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा क्षयरोगी अर्थात् टिबी नियन्त्रणतर्फ केही सकारात्मक प्रगति देखिए पनि संक्रमण दर अझै उच्च रहेको पाइएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो वर्षहरूमा टिबी सम्बन्धी सूचकहरूमा मिश्रित अवस्था देखिएको छ। आर्थिक वर्ष 2076-77 प्रति 1 लाख जनसंख्यामा 112 रहेको केस सूचनाकरण दर क्रमशः बढ्दै 2078-79मा 158 पुगेको थियो। त्यसपछि केही उतार चढावका बीच 2080-81मा 164 पुगेको यो दर 2081-82मा घटेर 151मा झरेको छ। यसले एकातर्फ परीक्षण र केस पहिचानको दायरा विस्तार भएको देखाए पनि संक्रमण अझै व्यापक रहेको संकेत गर्दछ। उपचार सफलता दर 2076-77मा 91% रहेकोमा 2081-82मा बढेर 94% पुगेको छ। यसले स्वास्थ्य संस्थाहरूमा सेवा प्रवाह र निगरानी प्रणालीमा सुधार आएको देखाउँछ, तर मृत्युदर 3 देखि 4% हाराहारीमा स्थिर रहनुले समयमै पहिचान र उपचारमा अझै चुनौती रहेको देखिएको छ। जिल्लागत विवरण अनुसार लुम्बिनी प्रदेशको सबैभन्दा बढी टिबीका बिरामी रूपन्देही जिल्लामा भेटिएका छन्, जहाँ 1115 जनामा क्षयरोगको संक्रमण देखिएको छ। पहाडी जिल्लाहरूमा संख्या कम देखिए पनि सेवा पहुँचको सीमितताका कारण वास्तविक संख्या अझै बढी हुन सक्ने अनुमान गरिएको छ। लुम्बिनी प्रदेशभर कुल 4508 टिबीका बिरामी दर्ता भएको देखिएको छ। यसैबीच लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले साझा प्रयास बिना क्षयरोग नियन्त्रण सम्भव नहुने बताउँदै समयमै परीक्षण, नियमित उपचार र जनचेतना अभिवृद्धिमा सबैको सहभागिता आवश्यक रहेकोमा जोड दिनुभएको छ।
लुम्बिनीमा क्षयरोग संक्रमण दर अझै उच्च, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
यसैबीच दाङमा क्षयरोगका कारण वर्षेनी नागरिकहरूको ज्यान जाने क्रम बढिरहेको छ। जिल्ला स्वास्थ्य कार्यालय दाङका अनुसार चालु आर्थिक वर्षको 9 महिना नबित्दै 20 जनाले ज्यान गुमाएका छन्। औषधि सेवनमा लापरवाहीसँगै दीर्घरोग लागेका संक्रमितहरूको ज्यान गएको हो। मधुमेह, उच्च रक्तचाप, मृगौलाका रोगी, क्यान्सर लागेका व्यक्तिहरूलाई उपचार गर्दा गर्दै पनि ज्यान बचाउन नसकिएको स्वास्थ्य कार्यालय दाङका निमित्त प्रमुख मेघराज पौडेलले जानकारी दिनुभएको छ। सरकारले क्षयरोगीका लागि निशुल्क औषधि उपलब्ध गराए पनि बिरामीको मृत्यु दर कम गर्न सकिएको छैन। यता तुलसीपुरमा मात्रै चालु आर्थिक वर्षमा 216 जना क्षयरोगका बिरामी फेला परेका छन्। ती बिरामीहरूले अहिले विभिन्न स्वास्थ्य संस्थाहरूबाट निशुल्क रूपमा उपचार सेवा लिइरहेको नगरपालिकाका जनस्वास्थ्य अधिकृत समेत रहेका सूचना अधिकारी यज्ञबहादुर केसीले जानकारी दिनुभयो।
गत आर्थिक वर्षमा क्षयरोगका बिरामीको संख्या जम्मा 379 जना थियो होइन। चालु आर्थिक वर्षको यो फागुनको मसान्तसम्ममा जम्मा 216 जना छ होइन। 216 जना मध्ये फोक्सोमा लाग्ने टिबी रोगका बिरामी जम्मा 81 जना छन्। अनि महिला 39 र पुरुष 42 जना, बालबालिका चाहिँ 24 जना छन्, ज्येष्ठ नागरिक 51 जना छन्। वार्षिक मृत्यु दर अहिले टोटल केसमा 2.29% छ बिरामीहरूमध्ये। उपचारको सफलता दर 97% छ।
तुलसीपुरको हकमा क्षयरोगका बिरामीहरूले चाहिँ कहाँ कहाँबाट उपचार सेवा लिइराख्नु भएको छ अहिले?
8वटा स्वास्थ्य चौकीहरू सबैबाट उपचार सेवा पाइरहेका छ। त्यो बाहेक नगर स्वास्थ्य केन्द्रहरूबाट पनि सेवा पाइरहेका छन्। पूर्ण रूपमा निस्केको छ। 6 महिना खाने हो भने पूर्ण रूपमा रोग निको हुन्छ। पुरा औषधि खाएन भने फेरि त्यो रिल्याप्समा जाने अथवा दोहोरिने सम्भावना बढी हुन्छ। दोहोरिएको बिरामीलाई हामी रिल्याप्स टिबी भन्छौँ। रिल्याप्स टिबीलाई चाहिँ अब औषधिको मात्रा बढाएर र समय अवधि पनि बढाएर त्यो औषधि दिइन्छ।
यसैबीच सल्यानमा विगत 6 वर्षमा 1360 जना क्षयरोगका बिरामी पहिचान भएका छन् भने आर्थिक वर्ष 2077-78 देखि चालु आर्थिक वर्ष 2082-83 सम्म 46 जनाको ज्यान गएको छ। सल्यानमा नयाँ बिरामीको संख्या पनि घट्न सकेको छैन। यो अवस्थाले संक्रमण बढेको मात्र नभई परीक्षण र पहिचान प्रणाली सुदृढ हुँदै गएको सकारात्मक पक्ष पनि देखाएको छ। विगतमा परीक्षणको पहुँच सीमित भएकाले धेरै संक्रमित पहिचान हुन नसक्दा अहिले स्थानीय तहदेखि केन्द्रसम्मको समन्वय, प्रविधि र स्वास्थ्य संस्थाको विस्तारसँगै परीक्षण दर बढेको जिल्ला स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढाले बताउनुभयो।
पछिल्लो चरणमा सल्यान जिल्लामा अब हामीले सम्पूर्ण पालिका उसमा गर्दाखेरि यो 2082 सालमा अहिले माघसम्म चाहिँ टोटल 143 जनामा चाहिँ क्षयरोग नयाँ चाहिँ पत्ता लागेको, त्यो मध्येमा 3 जनाको डेथ भएको भन्ने छ। 2081-82 को कुरा गर्दाखेरि 271 थियो र मृत्यु संख्या चाहिँ 9 जना होइन। अहिले पछिल्लो चरणमा सल्यानमा यो चाहिँ नयाँ डिटेक्सनहरू चाहिँ बढाएको छ, किनभने पालिका त्यही अनुसार चाहिँ त्यसमा चाहिँ अहिले चाहिँ अग्रसर छ र 5वटा चाहिँ माइक्रोस्कोपी सेन्टर भएको कारणले र जिल्लामा पनि जिन एक्सपर्ट भएको कारणले अहिले चाहिँ पछिल्लो चरणमा डिटेक्सन रेट चाहिँ बढाएको छ। त्यसमा पनि अब पालिका वाइज गऱ्यो भने हाम्रो अहिले धेरै चाहिँ छत्रेश्वरी गाउँपालिकामा धेरै छ। अहिले चाहिँ सफल उपचार भएको चाहिँ 90% हुनुपर्नेमा अहिले चाहिँ 94%, 94% छ, राम्रो उसमा छ अहिले चाहिँ।
खासमा यो क्षयरोगका मुख्य लक्षणहरू कस्ता हुन्छन्?
क्षयरोगको मुख्य लक्षण भनेको अब अङ्ग अनुसार चाहिँ लक्षणहरू हुन्छ। मेनली एक नम्बर भनेको चाहिँ हाम्रो फोक्सोमा समस्या हुने भएको कारणले खोकी लाग्ने, साँझ ज्वरो आउने, तौल कम हुने, कमजोरीपन भएर आउने, स्यास्या हुने हुन सक्छ। भनेपछि फोक्सोको बाहिर चाहिँ एउटा झिल्ली हुन्छ, टिबी भयो भने त्यहाँ कहिले पानी जम्यो भने एकदमै सास फेर्न गाह्रो हुने, खकारमा रगत देखिने, ज्वरो आउने, तौल कम हुने, त्यस्ताहरू चाहिँ लक्षणहरू देखिन्छन्।
क्षयरोग लागिसक्यो भने यसको उपचार सम्भव छ कि छैन? निको हुने सम्भावना चाहिँ कतिको हुन्छ?
निको हुने सम्भावना चाहिँ अब नेपाल सरकारले फ्रीमै दिने औषधिहरू छ, त्यसले गर्दाखेरि अहिले चाहिँ डायग्नोसिस भयो भने ट्रिटमेन्ट चाहिँ एउटा त फ्रीमा पनि पाइने भयो। त्यो औषधिले पनि अब चाहिँ मोर देन 90%, 90% भन्दा माथि चाहिँ त्यसको सक्सेस रेट छ।
लागिसकेपछि त यो भयो, लाग्नै नदिनको लागि एउटा बच्नको लागि एउटा व्यक्तिले अथवा आम नागरिकले के गर्न सक्छन्?
बिरामीहरूलाई चाहिँ टिबी भएको छ, आफ्नै फ्यामिली अथवा चाहिँ वरिपरि कसैलाई छ भने सकेसम्म चाहिँ उहाँदेखि टाढा बस्नु पर्यो, किनभने यो चाहिँ सास फेर्दाखेरि खोक्दाखेरि यो चाहिँ सानसानो कणहरू त्यहाँबाट सर्ने भएको कारणले मास्क लगाएर बस्नुपर्ने हुन्छ। त्यो सँगसँगै चाहिँ हामीले खानपिनमा ख्याल गर्यौँ र चुरोट रक्सी जस्तो नगर्ने, त्यसरी चाहिँ हामी टिबीबाट चाहिँ बच्न सकिन्छ।
क्षयरोगबाट बच्ने उपायका बारेमा जानकारी गराउनको लागि जिल्ला स्वास्थ्य कार्यालय सल्यानको तर्फबाट त्यस्तो केही छ?
कसरी सर्छ, कसरी बस्ने कुराहरू त्यो हामीले कन्टिन्यू गरिरहेका छौँ। के के लक्षणहरू र त्यहाँबाट चाहिँ कसरी बस्ने र त्यसरी रोग कसरी पत्ता लगाउन सकिन्छ भन्ने चाहिँ सबै पालिकाहरूले चाहिँ स्वास्थ्य शाखाले चाहिँ त्यसरी गर्नुहुन्छ।
जस्तो कि यो नियन्त्रणका लागि कतिको चुनौती छ र यो नियन्त्रणका लागि चाहिँ कसको भूमिका के हुन सक्छ?
अब नियन्त्रण चाहिँ अलि चुनौती छ नै, किन भन्दाखेरि अहिले चाहिँ कम्युनिटीमा जति इन्फेक्सन भएको छ त्यति डायग्नोसिस अझै गर्न सकेका छैनौँ। त्यो कारणले त्यो डायग्नोसिस नहुँदाखेरि अर्को व्यक्तिमा सर्ने चान्स त हुन्छ। तर पनि अहिले पछिल्लो चरणमा यो डिटेक्सन रेटहरू अलि बढिरहेको छ होइन। तर मेनली भने अहिले चाहिँ सङ्घीयता भइसकेपछि हाम्रो चाहिँ सङ्घीय सरकार फरक छ, प्रदेश सरकारको आफ्नो रेस्पोन्सिबिलिटी छ, स्थानीय तहको छुट्टै छ होइन। त्यो कारणले मेन भनेको बिरामीहरू कहाँ हुनुहुन्छ, हाम्रो कम्युनिटी हुनुहुन्छ, कम्युनिटी कसको अन्तर्गत डिरेक्टली पर्छ भन्दा स्थानीय तहको। त्यो कारणले मेन रेस्पोन्सिबल भनेको स्थानीय तहले यो केसमा चाहिँ केस डिटेक्सन गर्ने, खकारहरू चाहिँ जाँच गर्ने, जाँच गर्ने माइक्रोसेप सेन्टरहरू त्यो इस्टाब्लिस गर्ने, त्यो गर्न एकदमै जरुरी छ।
यसैबीच हामीले रोल्पा जिल्लामा क्षयरोगको पछिल्लो अवस्थाबारे जिल्ला स्वास्थ्य सेवा कार्यालय रोल्पाका प्रमुख माधव रावतलाई सोधेका छौँ।
हाम्रो रोल्पा जिल्लामा अहिले यो आर्थिक वर्ष 2082-83 को फागुन महिनासम्ममा 550 हाम्रो वार्षिक टार्गेट हो भने हामी 135 जना चाहिँ पत्ता लागेको अवस्था छ, जो चाहिँ अलिकति न्यून नै हो, पत्ता लाग्ने दर चाहिँ कम छ। उमेर अनुसार हेर्ने हो भने हामी चाहिँ 55 वर्ष माथिको चाहिँ संख्या अत्यधिक बढी छ।
55 वर्षभन्दा माथिको बढी छ भन्नुभयो नि, खास के कारणले होला यस्तो?
आफैमा उमेर पनि हो सर, यो सामान्यतया इम्युनिटी कम हुँदै गर्दा अथवा उमेर समूह बढ्दै जाँदा देखिने सम्भावना आफैमा रहन्छ। हाम्रो खानपान, स्वस्थता सबै कुराले उमेरले प्रभाव त पार्छ नै।
पत्ता लागेको जो संख्या भन्नुभएको छ नि, त्योभन्दा अरू पत्ता नलागेका जस्तो ग्राउन्ड लेभलमा त्यस्तो बिरामीहरू छन् भन्ने त्यस्तो अनुमान कति जति त्यस्तो हुन सक्छन् भन्ने त्यस्तो के गर्नुभएको छ?
हजुर, राष्ट्रिय स्तरकै तथ्याङ्कमा हेर्ने हो भने करिब 550 जना चाहिँ हाम्रो लक्ष्य हो सर, भनेको यति चाहिँ हाम्रो एक वर्षमा हुन्छन् भन्ने अनुमानित लक्ष्य हो। यो आधारमा हामी लक्ष्यभन्दा पछाडि नै छौँ। देशव्यापी रूपमा प्रदेशको हकमा र हाम्रै हकमा पनि यो लक्ष्य चाहिँ मिट गर्न सकिएको अवस्था छैन। जस्तो हजुरले भने जस्तो समुदायमा हुन सक्ने बिरामी जो स्वास्थ्य सेवाको पहुँचसम्म आउनुहुन्न उहाँहरू थुप्रै हुनुहुन्छ भन्ने आकलन हो, जसलाई मध्यनजर गर्दै हामीले सक्रिय रूपमा खोज पडताल गर्ने एक्टिभिटिजहरू करिब हाम्रो निरन्तर चलिरहेछन् सर। अब
रोल्पा जिल्लामा क्षयरोगको संक्रमणबाट चाहिँ मृत्यु दरको अवस्था के छ?
टिबीको बिरामी भइसकेपछि एक वर्षभित्र जुन कारणले मृत्यु भए पनि टिबीकै कारणले मृत्यु भएको भनेर गनिन्छ अथवा त्यो भित्र आउँछ। त्यति गर्दै गर्दा हामी मृत्यु हुने दर पनि अलिकति छ। हाम्रो 95% चाहिँ ट्रिटमेन्ट सक्सेस रेट छ, भनेको 100 जना इनरोल हुँदै गर्दा 95 जनाले चाहिँ पुरा गरेको अवस्था छ। यद्यपि पछिल्लो समय जिल्लाभरि रेकर्ड भएअनुसार 2 जना चाहिँ टिबीको डेथ छ भन्ने छ, डेथ पनि छ।
नियमित रूपमा औषधि सेवन नगर्दाखेरि पूर्ण रूपमा निको नहुने र त्यो चाहिँ फेरि बल्झिराख्ने समस्याहरू पनि हुन्छ भन्ने छ।
हजुर,
रोल्पाको हकमा के छ?
मान्छेले राम्रोसँग औषधि प्रयोग नगरेर होस् या अथवा यावत कारणले टिबीको कीटाणुले चाहिँ भइरहेको औषधि प्रतिरोध गर्ने र मान्छेलाई निको नहुने अर्को औषधिहरू थप चलाउन पर्ने भन्ने पनि छ। अब रोल्पामा यो वर्ष रेकर्ड भएन, तर यद्यपि विगतका वर्षहरूमा देखिएको अवस्था पनि हो सर।
रोल्पा जिल्लामा क्षयरोग नियन्त्रणमा चाहिँ देखिएका चुनौतीहरू के के हुन्?
हामी मुख्यतया त चुनौती सबैभन्दा पहिला क्षयरोग नियन्त्रणको लागि गरिने पहिलो कार्य भनेकै प्रारम्भिक अवस्थामै पहिचान गर्ने र त्यसको निदान गर्ने हो। यसमा हामीलाई अलिकति समस्या के भएको छ भन्दाखेरि यो हाम्रो क्षयरोग जाँचको लागि यो जिन एक्सपर्ट भनेर भन्छ, जिन एक्सपर्टको कार्टेजको चाहिँ अलिकति रेगुलर सप्लाई भइदिन्न र हामीलाई अलिकति समस्या पर्छ।
एउटा नागरिकले चाहिँ क्षयरोगबाट बच्नको लागि के कस्ता सावधानी?
दाङमा एकै दिन ठूलो परिमाणको अखाद्य चामल फेला परेको छ। छुट्टा छुट्टै अनुगमन टोलीले लम्हैमा म्याद नागेको किरा परेको चामल र घोराईमा खाद्य वस्तु मिसावट गरिएको चामल फेला पारेको हो। म्याद गुज्रेको 4 महिनापछि चिलिसा घुन लागेर सडेको अवस्थामा रहेको चामललाई पुनः पालिस गरेर बजारमा लैजाने तयारीका बेला अनुगमन टोलीले बरामद गरेको हो। गोप्य सूचनाका आधारमा दाङको लमही नगरपालिकाको उपभोक्ता हित संरक्षण शाखाको अनुगमन टोलीले अखाद्य चामललाई प्रशोधन गरेर प्याकिङ गर्दै गरेको अवस्थामा राइस मिलबाट 112 बोरा खाद्य चामल बरामद गरेको हो। लमही 5 गोरक्षा टोली स्थित निजाम कुटानी पिसानी मिलमा सोना मन्सुली जातको अखाद्य चामललाई प्रशोधन गरिरहेको अवस्थामा बरामद गरिएको हो।
कुहिएको अवस्थामा रहेको चामललाई राइस मिलबाट पुनः पालिस गरेर प्याकिङ गर्न थालेको अवस्थामा चामल बरामद गरिएको उपभोक्ता हित संरक्षण शाखा प्रमुख शिवराज नेउपानेले जानकारी दिनुभएको छ। लमही स्थित आरके सप्लायर्सले उक्त चामल प्रशोधनका लागि राइस मिलमा पठाएको खुल्न आएको अनुगमन टोलीले जानकारी दिएको छ। यसैगरी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले म्याद गुज्रिएका खाद्य वस्तु नष्ट गरिने बताउनु भएको छ। यसैगरी परेली नाम गरेको प्रिमियम क्वालिटी स्टिम चामल भनिएको छ, जुन मुकेश राइस मिल विन्ध्यावासिनी 8 पर्सामा उद्योग रहेको छ, तर चामल भने लमहीको राइस मिलमा पालिस गरेर प्याकिङ गरिरहेको रहस्य खुलेको छ। 25 किलोग्रामको चामलको प्याकिङ 2081 मङ्सिर 10 गतेको देखिएको छ। यसैबीच दाङको घोराईमा पनि जिल्ला प्रशासन सहितको अनुगमन टोलीले घोराई 18 नवलपुर स्थित श्रीराम स्टोर्समा कैलाशी ब्रान्डको चामलमा बाह्य पदार्थको मिसावट भेटिएको बताएको छ। चामलमा खाद्य वस्तु मिसावट भेटिएपछि अनुगमन टोलीले त्यहाँ रहेको उक्त ब्रान्डको 103 बोरा चामल सम्बन्धित उद्योगमै फिर्ता गर्न निर्देशन दिएको छ। मिसावट भएको उक्त चामललाई सम्बन्धित कम्पनीमा 7 दिनभित्र फिर्ता गरेको सक्कल बिल, भरपाई, फोटो र भिडियोसहित जिल्ला प्रशासन कार्यालयमा बुझाउन निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय दाङ, घोराई महानगरपालिका, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुर, जिल्ला प्रहरी कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, नेपाल पत्रकार महासंघ दाङ लगायतको संयुक्त अनुगमन टोलीले मिसावटको चामल फिर्ता गर्न निर्देशन दिएको हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
लुम्बिनी प्रदेश सरकारको बजेट खर्च अत्यन्तै कमजोर देखिएको छ। आर्थिक वर्ष 2082-83 सुरु भएको फागुनसम्मको 8 महिनाको अवधिमा प्रदेश सरकारले 27.63% मात्रै बजेट खर्च गर्न सकेको छ। प्रदेश सरकारलाई अब 4 महिनामा करिब 72% भन्दा बढी बजेट खर्च गर्नुपर्ने चुनौती देखिएको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 8 महिनामा चालु र पुँजीगत गरी 10 अर्ब 75 करोड 1 लाख 73,140 रुपियाँ अर्थात् कुल बजेटको 27.63% मात्रै खर्च गरेको हो।
दाङको तुलसीपुर उपमहानगरपालिकाद्वारा सञ्चालित तुलसीपुर 8 स्थित मेट्रो अस्पतालमा विगत 1.5 वर्षदेखि अवरुद्ध भएको चिकित्सकीय सेवा हिजोदेखि सञ्चालनमा आएको छ। कार्यरत चिकित्सकले छोडेपछि अस्पतालबाट प्रदान हुँदै आएको सेवा प्रवाह हुन सकेको थिएन। पालिकाले सोमबार सूचना जारी गरी मंगलबारदेखि सेवा सुचारू हुने गरी जानकारी गराएको हो। कोभिड संक्रमणको समयमा तुलसीपुर उपमहानगरपालिकाले जनरल सेवा प्रवाह गर्ने उद्देश्यका साथ उक्त अस्पताल सञ्चालनमा ल्याएको थियो। अस्पतालबाट अहिले OPD, nursing, pharmacy, lab, X-ray, video X-ray लगायतका सेवाहरू प्रवाह भइरहेका छन्। मेट्रो अस्पतालबाट हुने सेवा प्रवाह विशेष गरी तुलसीपुरका 1, 2, 3, 8, 9 र दङ्गेशरण 5 शान्तिनगर गाउँपालिकालाई लक्षित गरी गरिएको छ।
दिगो कृषि विकास र जैविक विविधता संरक्षणलाई सहयोग पुर्याउने उद्देश्यसहित दाङका दुईवटा स्थानीय तहमा नेपाल परागसेचन परियोजना सुरु गरिएको छ। इड इन्टरनेसनलको नेतृत्वमा ब्रिस्टल विश्वविद्यालय, स्थानीय पहल तथा कृषि वन विश्वविद्यालय लगायतका संस्थाको सहकार्यमा दाङको घोराही उपमहानगरपालिका र गढवा गाउँपालिकाका लागि परियोजना सञ्चालनमा ल्याइएको हो।
कृषि ज्ञान केन्द्र दाङले चालु आर्थिक वर्ष 2082-83 का लागि वार्षिक स्वीकृत कार्यक्रम अनुसार स्थानीय तहका जनप्रतिनिधि, अगुवा किसान तथा सरकारवाला बीच प्राङ्गारिक खेती सम्बन्धी एक दिने अभिमुखीकरण कार्यशाला घोराईमा सम्पन्न गरेको छ। कार्यशालाका सहभागीले पूर्ण प्राङ्गारिक खेती चुनौतीपूर्ण रहेको भन्दै यसलाई क्रमशः बढाउँदै लैजान सकिने बताएका छन्। कार्यक्रममा प्रस्तुतिकरण गर्दै 10 वर्षभित्र लुम्बिनी प्रदेशलाई प्राङ्गारिक खेतीका रूपमा लैजाने लुम्बिनी प्रदेश सरकारको अघिल्लो वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम यो अभ्यास प्रदेशका सबै कृषि ज्ञान केन्द्र मार्फत सञ्चालनमा आएको कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले बताउनुभयो। प्रकृतिलाई स्वास्थ्यसँग जोडेर गरिने खेतीको अभ्यासलाई प्राङ्गारिक खेतीका रूपमा परिभाषित गर्दै प्रमुख भण्डारीले मुनाफाको दृष्टिभन्दा पनि मानव स्वास्थ्यका दृष्टिले प्राङ्गारिक खेतीको विस्तार अपरिहार्य रहेको बताउनुभयो। यसैगरी कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले पछिल्लो समयमा प्राङ्गारिक खेतीको महत्व सबैले बुझ्न थालेको अवस्थामा अब हरेक पालिकाले पकेट एरिया बनाएर प्राङ्गारिक खेतीको अभियान थाल्नुपर्ने बताउनुभयो। तरकारी तथा फलफूल उत्पादन गर्ने किसानले असन्तुलित तथा अस्वाभाविक रूपमा आवश्यकता भन्दा बढी विषादी प्रयोग गर्ने अवस्था सिर्जना भएको भन्दै उहाँले प्राङ्गारिक उपजको परीक्षण गरिन प्रयोगशालाको आवश्यक रहेको भन्दै सबै पालिकाले प्राङ्गारिक उपजका विषादीको प्रयोगलाई निरुत्साहित गर्न प्रयोगशाला सञ्चालनमा ल्याउनु पर्ने सुझाव पनि दिनुभएको छ। यो अभियानमा आफूले जिल्लाका 10वटै पालिकामा समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
जाजरकोट भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि पीडितहरू अझै सुरक्षित आवासबाट वञ्चित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जिल्ला स्तरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी पीडितहरूले तामझामपूर्ण कार्यक्रमभन्दा तत्काल घर पुनर्निर्माणको ठोस पहल गर्न माग गरेका हुन्। कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर अनिल पोखरेलले भूकम्प पीडितका लागि अहिलेसम्म भएका पुनर्निर्माणका प्रयासबारे जानकारी गराउनु भएको थियो। जाजरकोटका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले कार्यक्रममा स्थानीय तहका प्रमुखको पर्याप्त सहभागिता नभएको भन्दै गुनासो गर्नुभएको थियो।
नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 जारी भएदेखि आमाको नामबाट 2948 जनाले नागरिकता लिएका छन्। नयाँ नियमावली जारी भएपछि हालसम्म नयाँ व्यवस्था अनुसार उनीहरूले नागरिकता प्राप्त गरेको गृह मन्त्रालयले जनाएको छ। चौथो पटक संशोधन गरिएको नेपाल नागरिकता नियमावली राजपत्रमा प्रकाशित गरिएको थियो। गत पुस 11 गते बसेको मन्त्री परिषद बैठकले नेपाल नागरिकता चौथो संशोधन नियमावलीमा स्वीकृत गर्ने निर्णय गरेको थियो। नेपाल नागरिकता नियमावली 2063 को नियम 3 मा संशोधन गरिएको छ। त्यस्तै मूल नियमावलीको नियम 5, 7, 8, 14 मा संशोधन गरिएको छ। मूल नियमावलीमा नियम 16 को क थप गरिएको छ भने मूल नियमावलीको अनुसूचीमा संशोधन गरिएको छ।
प्रतिनिधि सभा निर्वाचनबाट झण्डै 2/3 मत ल्याएको संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू सरकार गठनको अन्तिम तयारीमा जुटेका छन्। सांसदहरूले शपथ लिएको भोलिपल्टै अर्थात् यही चैत 13 गते शुक्रबार पार्टीका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको शपथ लिने गरी यसअघि नै तय भइसकेको थियो। सोही दिन अरू मन्त्रीको पनि शपथ गराउने तयारीमा रासोपाका शीर्ष नेताहरू जुटेका हुन्। मन्त्रीहरूको सूची बनाउन पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह निरन्तर छलफलमा जुट्नु भएको छ। रासोपाले मन्त्रालयको संख्या घटाउने पनि तयारी गरेको छ।
र हाल नेपालमा पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।